संविधान संशोधन मूल एजेन्डा के?
बधाई छ उहाँ प्रधानमन्त्रीज्यूलाई बधाई छ मेरो।
अरू थप केही टिप्पणी संविधान संशोधनको विषयमा?
छैन, केही पनि छैन अहिले मेरो।
त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो, यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ।
केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन, हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
अर्थ के हो त हिजो के
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो।
पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
विरुद्धमा मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा मतदान गर्नुभयो, अर्थ चाहिँ के दिन खोज्नुभयो?
तपाईँले संविधान पढेर आउनुहोस्।
सन्देश के दिन खोज्नुभयो?
जहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धानको लहरो जहाँनिर तानिराखेको छ त्यहीँ मन्त्री। स्काउटका कुराहरू हेर्नुहोस्, बाल मन्दिरका कुराहरू हेर्नुहोस्। प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दै गर्दाखेरि दिएको स्टेटमेन्ट चाहिँ कस्तो थियो भने, नयाँ पार्टी जो यसपटक मात्रै उदायो र उक्त पार्टीको प्रधानमन्त्री बन्नको लागि विश्वासको मत मागे जस्तो देखियो क्या। भ्रष्टाचार गरिन्न, भ्रष्टाचार गर्न दिन्न भन्ने भाषणले, यो भाषण त हामीले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि विगतमा विश्वासको मत माग्दा उहाँले पनि त सुनेको चिज।
मानिसु।
विगतमा यो देशमा भ्रष्टाचार कति पनि भएको थिएन, काण्डहरू घटेकै छैनन्, होइन? यो देश सुशासनमै थियो कि त्यो भन्नु पर्यो। होइन भनेदेखि हामीले उठायो, हामी यहाँ आए, हामी उदय पश्चात, हाम्रो उदय पश्चात त हामीले भने छौँ नि, 46 साल 48 साल यताका विभिन्न काण्डका ती काण्डहरू छानबिन। आज त समीकरणको हिसाबमा सत्ता सञ्चालनको लागि त मजाको बलियो टिम त यो होला नि त, दुईटा प्रमुख र दोस्रो र पहिलो पार्टी बन्दाखेरि योभन्दाको ठुलो अवसर के हुन्छ त नि?
सरकारले विश्वासको मत लिएको छ र यो कतिपटक लिनुपर्ने हो, कहिलेसम्म लिनुपर्ने हो र यो सरकार कहिलेसम्म जाने हो? र सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै साफ।
होइन, अब दुई तिहाई त प्राप्त गरिसक्यो सरकारले, अब
यो
के फरक पर्छ र?
कसरी काम गर्ने त?
के फरक पर्छ र? के काम गर्छ र?
यो त शक्तिशाली सरकार बन्यो।
केही गर्दैन। यहाँभन्दा अगाडि पनि शक्तिशाली सरकार थियो, 2074 सालमा पनि निर्वाचनबाट आएको शक्तिशाली सरकार थियो।
तपाईँहरूले आज
त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो, यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
अस्ति असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, के बार्गेनिङका लागि आजसम्म प्रतिज्ञा गर्नुभयो र विपक्षमा आज मतदान गर्नुभयो?
गफ गलत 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 गलत। पहिलो कुरा गलत। पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन, हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
प्रश्न पार्नुहुन्छ, अर्थ के हो त हिजो के
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो बिचकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र?
होइन, प्रचण्डलाई
कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
मलाई जवाफ दिन्न, प्रचण्डको विरुद्धमा मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा मतदान गर्नुभयो, अर्थ चाहिँ के दिन खोज्नुभयो?
तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
सन्देश के दिन खोज्नुभयो?
प्रधानमन्त्रीलाई बधाई छ, मन्त्री बन्नुभएका सबैलाई बधाई छ। हामी पटक पटक बधाई लिने गर्छौँ, तर मुलुकको स्थिति अत्यन्त कमजोर छ। अहिले विभिन्न ट्रायल र विभिन्न अनुभवबाट राजनीतिक ठुला पार्टीहरू मिलेर आउनुभएको छ र प्रधानमन्त्रीले पनि विश्वासको मत लिनुभएको छ, संसदले उहाँको विश्वास गरेको छ। अब मुलुक र मुलुकको जनताले गरिबी, अशिक्षा र युवाहरू बाहिर जाने, विदेशमा अलमल्ल पर्ने यो प्रवृत्ति जो छ, यसबाट अब मुलुकलाई निष्कास दिनपर्छ। यति बलियो सरकार भएपछि अब भाषण गरेर पुग्दैन, काम गरेर देखाउनुपर्छ। यही हाम्रो धारणा हो। धन्यवाद।
ती स्टेटमेन्ट दिइराखेर फेरि पाँचौँ पटक छैटौँ पटकका लागि यहाँ मत माग्दै गर्दाखेरि अलिकति लज्जाबोध हुनुपर्ने थियो, त्यो भएन। अब रह्यो काण्डहरू। आज प्रधानमन्त्रीज्यूले विश्वासको मत माग्दै गर्दाखेरि दिएको स्टेटमेन्ट चाहिँ कस्तो थियो भने, नयाँ पार्टी जो यसपटक मात्रै उदायो र उक्त पार्टीको प्रधानमन्त्री बन्नको लागि विश्वासको मत मागे जस्तो देखियो क्या। पहिलो पटक बन्नको लागि विश्वासको मत मागे जस्तो देखियो। भनेको हिजो विगतका कमजोरीको समीक्षा नै छैन, हिजो विगतको कमजोरीका यहाँनिर विवेचना नै छैन। हिजो विगतमा भएको यो देशको महारोग त्यो भ्रष्टाचारका विषयहरूमा भ्रष्टाचार गरिन्न, भ्रष्टाचार गर्न दिन्न भन्ने भाषणले, यो भाषण त हामीले पाँचौँ पटक प्रधानमन्त्री हुँदाखेरि विगतमा विश्वासको मत माग्दा उहाँले पनि त सुनेको चिज हो नि त।
मानेज्यू, एउटा कुरा, जसरी सरकार ढलिरहँदा गृहमन्त्रीज्यूले, तत्कालीन गृहमन्त्रीज्यू रवि लामिछानेज्यूले के भन्नुभएको थियो भने फाइलहरू तयार भएर फाइलहरूमा इम्प्लिमेन्ट अब सुरु भइरहेको थियो, कारवाही हुनवाला थियो, सुन्नुहोस् न, त्यही भएर
अब दुईवटा चिज यसलाई नि बुझ्ने आम नागरिक, मलाई चाहिँ कस्तो भने आम नागरिकले बुझ्ने गरी मैले तपाईँको प्रश्नको आशय बुझिसकेँ कि त्यो बिचमा 25वटा फाइलहरू हामीले रेडी बनाउँदै अब
एकैछिन के होइन, मैले त्यो भनेकै होइन। जुन फाइलहरू रेडी गर्नुभएको थियो नि गृहमन्त्रीज्यूले, त्यो फाइलहरू एउटा पत्रकार सम्मेलन गरेर अथवा जनताको बिचमा एउटा किताब जस्तो छापेर ल सबैलाई बाँडिदियो भने ल यो फाइलहरू थियो है, त्यही भएर हाम्रो सरकार ढल्यो, गर्न सकिन्छ कि सकिँदैन?
त्यो सकिन्छ, आम नागरिकले बुझी पनि रहनु भएको छ। अब कस्तो हो भने यो सरकारले दुईटा चिज भन्नु पर्यो कि विगतमा यो देशमा भ्रष्टाचार कति पनि भएको थिएन, काण्डहरू घटेकै छैनन्, होइन, यो देश सुशासनमै थियो कि त्यो भन्नु पर्यो। होइन भनेदेखि हामीले हामी यहाँ आए, हामी उदय पश्चात, हाम्रो उदय पश्चात त हामीले भने छौँ नि, 46 साल 48 साल यताका विभिन्न काण्डका ती काण्डहरू छानबिन। आज त समीकरणको हिसाबमा सत्ता सञ्चालनको लागि त मजाको बलियो टिम त यो होला नि त, दुईटा प्रमुख र दोस्रो र पहिलो पार्टी बन्दाखेरि योभन्दाको ठुलो अवसर के हुन्छ त नि? तर हुँदैन। किन? कसरी बाँडिया छ मान्छे? पुरस्कार स्वरूप बाँडिया छ। पुरस्कार हो कि होइन? जहाँ अनुसन्धान भइराखेको छ, अनुसन्धानको लहरो जहाँनिर तानिराखेको छ त्यहीँ मन्त्री। स्काउटका कुराहरू हेर्नुहोस्, बाल मन्दिरका कुराहरू हेर्नुहोस्, अन्यत्र भनेको सुशासनको का लागि, सुशासन स्थापनाका लागि यो सरकार बनेकै होइन। मैले अस्ति पनि कता हो भनेको थिएँ, यो 34-35 वर्षका खेलो फड्कोहरू, उसले उसका मिलाउनु छ, उसले उसको मिलाउनु छ, उसले उसको मिलाउनु छ, उसले उसको मिलाउनु छ।
एउटा कुरा मान्यज्यू, जसरी कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले ठाडो आदेश दिनुभयो कि जुन लाइन काटिएको छ त्यो लाइनहरू पुनः जडान गरियोस्, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
यो उहाँको त्यो शैली नै हो क्या अरे, शैली नै हो। तिर्न पर्ने बक्यौता रकमहरू नतिरिकन अनि त्यसरी जडान गरिदिँदाखेरि होला त्यहाँ अब भन्नलाई त तर्क त दिन सकिन्छ नि त, व्यापारीहरूलाई यसरी पेनिक बनाएर हुँदैन होइन, अनेक होला, तर बक्यौता रकम थियो नि त, छ नि त, जगजाहेर छ। यसरी ठाडो आदेशमा सुरु देखिसकेको छ,
तपाईँहरू कुलमान घिसिङको साथ सपोर्ट गर्नुहुन्छ?
पक्का छ। उहाँले यो देशमा, यो देशका लागि एउटा भन्नुहोस् न, अन्धकार कस्तो अन्धकारमा थियो देश, त्यो बिचमा जम्मा बिचौलिया के को खेलो रहेछ, जेनेरेटरको र त्यो ब्याट्रीको खेलो गर्ने व्यापारीहरूको कारणले गर्दाखेरि अन्धकारमा रहेको देशलाई उज्यालो कसले बनाएको होइन? अनि त्यहाँबाट भएका सबै निर्णय ठिक हुन्छन् भन्न मैले खोजेँ होइन, तर बकाइदा रकम तिर्नुपर्ने कुरा तिर्नुपर्ने होला नि त। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
अन्तिम एउटा प्रश्न, उपसभामुखको विषयमा चाहिँ अहिले छानबिनै समिति बन्नुपर्छ भनेर आवाज उठिरहेछ।
हाम्रा विषय अथवा हाम्रा नजिक हाम्रो पार्टीमा हुनुहुन्न उपसभामुख, एउटा यो स्मरण, किनकि पार्टीको उपसभामुख हुँदैन।
पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले नै विज्ञप्ति निकाल्यो भन्ने कुरा पनि उठिरहेको थियो अघि चाहिँ।
उठिराखेको थियो। कस्तो भने तपाईँको भिजा अमेरिकन एम्बेसीमा अहिले डेटको लागि त तपाईँहरूलाई थाहा होला, 2 वर्ष पछाडिसम्मका डेटहरू। उहाँलाई कसैले लौ न डेटका लागि, डेट माग्नका लागि भिजा मागे त होइन, डेट माग्नको लागि कसैले आह्वान गर्यो, उहाँ आफैले स्वीकार के गर्नुभएको छ भने पदीय मर्यादा अनुसार चाहिँ मैले मेरो लेटर हेड प्रयोग गर्न हुन्थेन कि यसमा मेरो त्रुटि रह्यो, उहाँ आफैले नि त स्वीकारिसक्नु भएको विषय छ नि। उहाँले त भिजा मागिदिएको होइन नि, डेट मागिदिएको हो नि। अब अर्को चिज, यहीँ भिजा मागेर सडक जाम गरेर जुलुस गरे होइन कसैलाई, त्यहाँ मात्रै होइन, त्यहाँ मात्रै पनि होइन, फेरि अर्को पनि विषय छ,
कसैलाई
नामै लिउँ न, खेलाडी सन्दीप लामिछाने।
होइन अर्को पनि विषय छ। तपाईँलाई म अर्को पटक आउँदा केही तथ्यसहित आउँला, प्रमाणसहित आउँला, म केही तथ्यहरू र प्रमाणसहित आउँला। परराष्ट्र मन्त्रालय अन्तर्गत हिजो विगतका दिनहरूमा तत्निकट आफ्ना कर्मचारी सङ्गठनका कर्मचारीले उहाँ कार्यक्रम आयोजना गरे पश्चात भिजा नोट मागिएको थियो, भिजा नोट लगायो, भिजा नोट डेट होइन भनेको।
थाहा छ।
त्यस पछाडि फेरि अर्को केही पनि होइन, यो देशका
यो एकैछिन मान्छे एकैछिन
नागरिकलाई, त्यत्रा नागरिकलाई भुटानी शरणार्थी बनाएर यो काण्ड जिउका तिउ छ। उपसभामुखज्यूले डेट मागिदिनु भएको।
काङ्ग्रेसले त्यसरी प्रश्न उठाइरहेको छ, छानबिन हुनुपर्छ भनिरहेछ। तपाईँले फेरि भन्नुभयो पहिला त्यत्र त्यत्र भए, हाम्रो पार्टीमा आबद्ध हुनुहुन्न पनि भनिसक्नु भएको छ। के उहाँहरूले गरे भन्दैमा हामीले पनि गर्नुपर्छ भन्ने आशय हो?
त्यो व्यतिरिक्त तपाईँले यो गलत गरी बुझ्नुभयो। त्यो आशय हुन्थ्यो भने हामीले त्यहाँ हाम्रो विज्ञप्ति हेर्नुहोस् त, छानबिन होस् भनेको छैनौँ र छानबिन हुनुपर्छ नि, होस्, उहाँ दोषी हुनुहुन्छ भने कारवाही पनि हुनुपर्छ, प्रष्ट क्या यो। तर हेर्नुहोस् न, डेट मागे हो क्या, बिचौलियाको काम गरेर भिजा मागेर उहाँले पठाउन। अनि उहाँको एउटा पृष्ठभूमि हेरौँ, आज यो प्रश्नहरू तपाईँहरूले गर्दै गर्दा पनि उहाँको पृष्ठभूमि हेरौँ सबैले। ती जेलका ती अबोध बच्चाहरूलाई पढाउने त्यो संस्थाका लागि उहाँले त्यो अलिकति पैसाका लागि के का लागि गर्न पर्ला र त्यत्रो संस्था उहाँसँग छ, संसारले मानेर पुरस्कृत गरेको व्यक्तित्व हुनुहुन्छ भनेको उहाँको एउटा स्वभावमा अलिकति हुन्छ नि केही त्रुटिहरू रह्यो होला, त्यो उहाँले पनि स्वीकारिसक्नु भएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पोलिटिकल विषयमा भित्र बोल्नु भएको छ, धेरै कुराहरू आइसकेको छ, सटिक दिनुभएको छ, हिर्काउनु पर्ने ठाउँमा हिर्काउनु भएको छ, पुग्ने ठाउँमा पुग्यो होला प्रायः होइन। एउटा कुरा चाहिँ यो न्यु रोडको काण्ड छ नि, अदालतको आदेश आइसकेको छ, सब थोक भइसकेको छ, त्यहाँको चर्ती होइन महानगरलाई काम गर्न दिनु भन्ने छ।
के आयो?
अन्तरिम
अनि तैपनि त्यहाँ चाहिँ नि चर्तीकला व्यापक छ, कहाँ को चुकिया हो जस्तो लाग्छ, के हो हुनुपर्ने त्यहाँ?
पहिलो कुरा त हामीले सधैँ भन्दै आएका छौँ, विकास निर्माणको कामहरूमा सबै मन्त्रालय र यो राज्य संरचनाको पनि सबै तहहरूको बिचमा समन्वयको अभाव भयो, जसले गर्दाखेरि एउटै शीर्षकमा अलग अलग विभाग, मन्त्रालय र सरकारहरूले खर्च गर्ने र राज्य स्रोतको दोहन गर्ने काम भइराखेको छ, डुप्लिकेसन भइरहेको छ। एउटाले पिच बनाइसकेपछि अर्कोले खानेपानीको पाइप बिछ्याउने, अनि त्यसपछि त्यो सकेपछि फेरि अर्कोले ढलको काम गर्ने। त्यसको लागि एउटा समन्वयको छुट्टै चाहिँ व्यवस्था हुनुपर्दछ भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। र अझ काठमाडौँ जस्तो ठाउँको लागि त उपत्यका विकास प्राधिकरण अथवा चाहिँ छुट्टै एउटा नयाँ संयन्त्रको निर्माण गर्नुपर्छ, जहाँ चाहिँ यी सबै कामहरूको समन्वय होस् र दोहोरोपन पनि नहोस् र यस प्रकारको विवाद पनि नहोस् भन्ने पक्षमा हामी छौँ। एउटा स्पेसिफिक कुनै एउटा विषय भन्दा पनि त्यसमा चाहिँ छुट्टै एउटा संयन्त्र निर्माण भयो भने कसैले पनि काम गर्दाखेरि यस प्रकारको अवरोधहरूको सामना गर्नु पर्दैन भन्ने लाग्छ।
महत्त्वपूर्ण विषय चाहिँ नै
र त्यसमाथि पनि अदालतको जब आदेश आइसक्यो भनेपछि अदालतको आदेशलाई कार्यान्वयन गरेर जानु सरकारको कर्तव्य हो र सरकारले त्यसलाई क्यारी गरेर लगे राम्रो।
सङ्घीय सरकारले नै सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
मान्छे एउटा संसदभित्रकै
हजुर, होइन, यसो छ, जसले कार्यान्वयन गर्नुपर्ने हो, अदालतले जसलाई आदेश दिएको थियो उसले कार्यान्वयन
सङ्घीय सरकारले सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
जस्तो
गर्नुपर्छ।
अध्यक्षज्यू एउटा प्रश्न नि, संसदभित्रै जाउँ,
माननीयज्यू
हजुर,
जुन किसिमले आज आरोप प्रत्यारोप हामीले देख्यौँ र रासोपा का माननीय चाहिँ अलिकति आक्रोशित पनि बन्नुभयो। उपसभामुखलाई लिएर जुन प्रसङ्ग उठेको छ नि, त्यसमा चाहिँ तपाईँहरूको धारणा स्पष्ट के छ?
उहाँले नि बोल्नु भएको छ।
त्यसरी चाहिँ मानव तस्करै भनेर भन्न मिल्थ्यो होला?
मेरो कुनै टिप्पणी छैन, त्यसको बारेमा अध्ययन हुनुपर्छ। उपसभामुख जस्तो पदमा चाहिँ बसेको व्यक्तिले यसको बारेमा सफाइ लिनुपर्छ, क्लियर गर्नुपर्छ। तर यसमा कुनै स्टन्टबाजी गर्न अथवा फेरि अघि त्यहाँ प्रयोग भएको स्टन्टको अर्थमा चाहिँ त्यो कुनै पनि त्यस्तो प्रचारबाजी स्टन्टबाजी गर्न जरुरी छैन। यसको बारेमा जनताले खास जानकारी उपसभामुखबाटै पाउनुपर्छ र अरू सरकारी निकायले अथवा संसदले पनि छानबिन गरेर यसको खास के हो भन्ने कुरा बाहिर ल्याए राम्रै हुन्छ। त्यो उपसभामुख स्वयंलाई पनि राम्रो हुन्छ।
राजनीति भए जस्तो चाहिँ लाग्छ लाग्दैन?
माननीयज्यू तपाईँले
जस्तो अहिले अब संवैधानिक परिषदको सदस्य छ होइन, त्यो कुराहरू पनि छ।
भागभन्डा मिलाउने भन्ने कुरो पनि आइरहेछ।
त्यो कुरा चाहिँ छानबिन टुङ्गो लागेपछि थाहा हुन्छ।
पछिको कुरो
जस्तो माननीयज्यू तपाईँको छोटो समय थोरै तपाईँ छोटो समय ऊर्जा मन्त्री हुनुभएको थियो, जुन सरकारले अहिले जुन 8 अर्ब जुन बक्यौता छुट दिने निर्णय गर्ने तयारीमा छ भन्ने छ विशेष उद्योगीहरूलाई, यसलाई कसरी हेर्नु भएको छ, यो के हो बताइदिनुहोस् त तपाईँले ऊर्जा
होइन, अलिकति यो डेडिकेटेड लाइन, तपाईँ ऊर्जा मन्त्री भइसकेको केही उद्योगीलाई
त्यसलाई कुनै हुलमुलमा निर्णय गर्ने, कसैको लहरमा निर्णय गर्ने विषय होइन।
मन्त्रालय।
त्यहाँ कतिपय नतिर्नुपर्ने बिलहरू पनि आएको छ र कतिपय तिर्नुपर्ने पनि छ। तिर्नुपर्ने र नतिर्नुपर्ने छुट्याउनुपर्छ, तथ्यमा जानुपर्छ र त्यसको आधारमा निर्णयमा पुग्नुपर्छ।
के चाहिँ बदनियत देखिन्छ सरकारको यसै हतार गर्नुमा?
अहिले त्यसो नभए के
हेर्नुहोस् त भर्खर।
निर्माण भए पनि तपाईँलाई काम चाहिँ केही गर्नुहुन्न, गफ मात्र गर्नुहुन्छ भनेर प्रतिपक्षी दलमा बस्नुभएका मान्य सांसदले आरोप लगाउनु तपाईँले पनि सुनिसक्नुभयो। के साँच्चै तपाईँले गफ मात्र गर्नुहुन्छ कि काम कसरी गर्नुहुन्छ बताइदिनु?
यो सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन्, ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृतसङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले होस् चाहे कङ्ग्रेस होस्, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
होइन, यो प्रचार चाहिँ के हो भन्दा मुलुक स्थिर बाटोतर्फ नजाओस्, मुलुकले सही गति नलियोस् भन्ने चाहिँ एउटा भाष्य सृजना गर्नका लागि अथवा एउटा विषयवस्तुलाई आधार बनाउनका निम्ति अभिव्यक्ति गरेको कुरा हो। संविधान त 30 दिनभित्र सरकारले विश्वासको मत लिने हो। आज गुरु पूर्णिमाको दिन चाहिँ यो सरकारले चाहिँ चाँडै किन 30 दिन पर्खिने र हैन, चाँडै चाहिँ विश्वासको मत लिउँ भन्ने संवैधानिक प्रक्रियालाई चाहिँ संसदभित्र लिएर आयो। यसमा कुनै त्यस्तो विशेष वस्तु कसैसँग हात्तिनुपर्ने या कसैसँग चाहिँ अहिले चाहिँ जोगिनुपर्ने परिस्थितिमा आजको यो सरकारको गठबन्धनको यो अङ्क र सङ्ख्या यो कुनै मुलुकका निम्ति कसैसँग तर्सिनुपर्ने या आत्तिनुपर्ने या कसैलाई विषयवस्तु बनाइदिनु पर्ने अथवा अन्य विषयवस्तुभित्र हामीले छिर्नुपर्ने कुनै कारण छैन। कसैले कुन कुन विषयको भाष्य बनाएर के कसरी अभिव्यक्त गरे त्यो उहाँहरूको विषय हो, त्यो हाम्रो विषयवस्तु होइन। संविधानको यो प्रक्रियामा हाम्रो सरकार चाँडै तत्कालै विश्वासको मत लिन चाह्यो, त्यही गरेको।
यो गठबन्धन बिचमा टुटफुट त त्यस्तो केही हुँदैन नि है?
आशा गरौँ। हाम्रा अघिल्ला अनुभवहरूले मलाई के लाग्छ भन्नुहुन्छ भने अरू सबैको प्र्याक्टिस भयो, तर 46 सालपछि आम जनताले नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊ भन्ने माग थियो, त्यो पुरा हुन सकेन। 62-63 को जनआन्दोलनपछि अब चाहिँ फेरि जनताको आशा थियो कि कम्तीमा एउटा अवस्थासम्म कङ्ग्रेस र एमाले मिलेर अगाडि जानुहोस् भन्ने थियो, त्यो पुरा हुन सकेन। त्योभन्दा पछि अघिल्लो निर्वाचनबाट पछि पनि नेकपा एमाले जुन धारणा सार्वजनिक गर्यो, एमाले भन्यो योपल्टको निर्वाचनले पनि मुलुकलाई स्थिर बाटोतर्फ लिएर जाने सङ्केत गरेन, थप हाम्रा चाहिँ दिनहरू चाहिँ बेठिक आउन सक्छन् भनेर सङ्केत गरिराख्दा पनि आम जनताको माग थियो काङ्ग्रेस र एमाले मिलेर जानुहोस् न त भन्ने थियो, त्यो स्थिति हुन सकेन। र आन्दोलन र परिवर्तनका निम्ति, राजनीतिक परिवर्तनका निम्ति काङ्ग्रेस एमालेको चाहिँ एक गट्ठा एक बल को आजसम्मको प्र्याक्टिस थियो। तर चाहिँ समृद्धि र विकासका निम्ति नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँ भएको यो पहिलोचोटि हो। त्यसो हुँदा यो अवसर पनि हो, यो जनताको माग पनि हो, यो आवश्यकता पनि हो। त्यसकारण यो आवश्यकता र यो बाध्यतालाई हाम्रो नेताहरूले नजिकबाट बुझ्नु भएको छ र यो विगतका 34 वर्षका अनुभवलाई हाम्रो नेताहरूले अनुभूत गर्नुभएको छ र नै यो ठाउँमा आइपुग्नु भएको छ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
हैन, सबैले आफ्नो ढङ्गले बुझ्ने हो। अब हामीले त के हो भने इतिहासलाई विगतमा यो मुलुकको लागि, देश र जनताको लागि, यो व्यवस्थाको लागि गरेकाहरूलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। हामी त त्यो गौरवशाली इतिहासलाई सम्मानै गर्छौँ। वर्तमानमा अहिले परिवर्तित अवस्थामा के गर्दा जनताको समस्या सम्बोधन हुन्छ त्यसलाई समयको माग अनुसार गर्ने हो र वर्तमान राम्रो भयो भने भविष्य राम्रो हुन्छ। त्यसैले यो समयको क्रममा इतिहास, वर्तमान र भविष्य तिनटैको बिचमा तारतम्य मिल्यो भन्ने त्यो राम्रो हुन्छ। त्यसैले हामीले उहाँहरूको वास्तवमा जे कार्य भएको छ विगतमा, यो व्यवस्थाको लागि होस् या यो देश र जनताको लागि होस्, त्यसलाई सम्मान गर्न कन्जुसाइ गर्नु हुँदैन। आजको दिनमा नयाँ शक्तिहरू जुन रूपमा आएको छ, हामीहरू 62-63को अब त्यो जनआन्दोलन मधेस आन्दोलनबाट भयौँ। अहिले पनि यो समय त गतिशील छ, परिवर्तनशील छ, नयाँ नयाँ शक्तिहरू आइरहन्छ। त्यसैले सबैले आफ्नो भूमिकाबाट देश र जनताको ती मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा आफूलाई प्रमाणित गर्नुपर्छ। त्यो प्रमाणित हुँदै गयो भने कसैले भनेर केही हुँदैन। तर उहाँले आज जुन प्रस्तुत गर्नुभयो, उहाँले आफ्नो इतिहासको बारेमा वास्तवमा नयाँहरूलाई अब हाम्रो इतिहासलाई जसरी गलत ढङ्गले व्याख्या गर्ने या होच्याउने काम गर्नु भइरहेछ, त्यो गर्नु हुँदैन भन्ने कोणबाट उहाँले प्रस्तुत गर्नु
जस्तो ओलीजीकै सम्बोधन विगतलाई पनि स्मरण गर्नु न, मधेस आन्दोलनमा होइन, एउटा आँपको पत्ता झर्दैमा, पाकेको एउटा आँप झर्दैमा रुखलाई केही हुँदैन भनेर तपाईँहरूलाई पनि व्यङ्ग्य गर्नुहुन्थ्यो। आज पनि नेल्सन मण्डेलाको उदाहरण दिइरहनु भएको छ। ओलीजीको त्यो भनाइ र जुन कटाक्ष छ नि, त्यो त एकदमै राम्रैसँगले आउँछ नि त माननीय।
होइन। अब मलाई लाग्छ हामीले त्यसलाई कामले प्रमाणित गर्नुपर्छ।
त्यस बेलाको पनि थाहा छ नि तपाईँलाई, होइन?
त्यसैले निश्चित रूपमा हामीलाई सबै कुरा थाहा छ। त्यसैले विषय के हो भने इतिहासलाई मैले सुरुमै निवेदन गरेँ, इतिहासलाई जसको गौरवशाली इतिहास छ त्यसलाई हामी अपमान गर्न सक्दैनौँ। जसले वर्तमानमा राम्रो गरिरहेको छ त्यसलाई पनि हामीले अनदेखा गर्न सकिँदैन।